नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा नेतृत्वको टोलीद्वारा बीपी प्रतिष्ठानको विषयमा सरकारवाला निकायसँग छलफल। 4 जना पदाधिकारीलाई कारवाही गर्नका लागि समितिले काम थाल्यो। मोरङको विराटनगर स्थित आयल निगम अगाडि बुधबार साँझ दुर्घटना हुँदा एकको मृत्यु। पैदल यात्री विराटनगर 3 का रमेश कुमार पाण्डेको मृत्यु। धनकुटाका किसानहरूले यस वर्ष फूल बिक्रीबाट सोचे जस्तो आम्दानी लिन नसक्ने, फूल खेतीमा बेमौसमी वर्षाले प्रभावित। मोरङको विराटनगरबाट स्रोत नखुलेको 8 लाख रुपैयाँसहित एकजनालाई पक्राउ। पक्राउ पर्नेमा उमेश शाह। झापाको बुद्ध शान्ति गाउँपालिकामा प्रहरीले लागु औषध ब्राउन सुगर सहित 3 जना पक्राउ, ब्राउन सुगर र गाँजा बरामद। र सुनसरी र मोरङका कुखुरा व्यवसाय मिलेर 16 करोडको लगानीमा कुखुरा फार्म सुरु। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा नेतृत्वको टोलीले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयमा सरकारवाला निकायसँग छलफल गरेको छ। मन्त्री खतिवडाको संयोजकत्वमा बनेको समितिले राजनीतिक दलका स्थानीय प्रतिनिधि, सरकार पक्ष, नागरिक दबाव सञ्जाल र आन्दोलनरत पक्षसँग छलफल गरेको हो। उक्त क्रममा प्रतिष्ठानको आकस्मिक सेवाको अनुगमन गरी सेवालाई थप व्यवस्थित बनाउन निर्देशन दिनुभएको थियो। मन्त्री खतिवडाको संयोजकत्वमा बनेको उच्च स्तरीय छानबिन समितिका सदस्यमा सिनेट सदस्य एवं मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल र सिनेट सदस्य एवं धरानका नगर प्रमुख तिलक राई रहनुभएको छ। छानबिन समितिले प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षाध्यक्ष डाक्टर गुरु खनाल र निर्देशक डाक्टर गौरी शङ्कर शाहलाई छुट्टा छुट्टै भेटेर बयान लिएको थियो। छानबिन समितिको टोलीले प्रतिष्ठानको ऐन 2049 को परिच्छेद 4 को दफा 11 को घ अनुसार पदाधिकारीको बयान लिएको हो। प्रतिष्ठानमा अहिले 7 अर्ब सञ्चित घाटा रहेको छ भने आर्थिक वर्ष 2078-79 मा अहिलेसम्म 91 करोड रुपैयाँ घाटा रहेको पाइएको छ। दोषीमाथि कारवाही गर्न उच्च स्तरीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न, विचाराधीन मुद्दा फास्ट ट्र्याकबाट छिटो निरूपण गर्न र प्रतिष्ठानमा सुशासन कायम राख्न तत्काल पहल लिन सरकार पक्षले मन्त्री खतिवडासँग आग्रह गरेको थियो। प्रतिष्ठानमा बेथिति बढेको, आर्थिक अनियमिततामा पदाधिकारी संलग्न रहेको भन्दै कारवाहीको माग गरी अस्पतालका चिकित्सक, कर्मचारी र विद्यार्थी आन्दोलनमा छन्। मोरङको विराटनगर स्थित आयल निगम अगाडि बुधबार साँझ दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 6 जना घाइते बनेका छन्। कारले ओभरटेक गर्ने क्रममा दुर्घटना हुँदा 3वटा गाडी ठक्कर खान पुगेका थिए। प्रदेश 3 01 023 नम्बरको रातो कारले प्रदेश नम्बर 2 03 001 ख 1771 नम्बरको मालवाहक ट्रकलाई ओभरटेक गर्ने क्रममा दुर्घटना भएको थियो। ओभरटेक गर्दा कार ट्रकमा ठोक्किएर सडकमा राखिएको डिभाइडरमा ठक्कर दिएको थियो। कारको ठक्करले उछिटिएको डिभाइडरले लागेपछि पैदल यात्री विराटनगर 3 हलेसी टोलका 60 वर्षीय रमेश कुमार पाण्डेको उपचारको क्रममा विराटनगर स्थित कोशी अस्पतालमा मृत्यु भएको मोरङ प्रहरीले जनाएको छ। दुर्घटनामा परी 6 जना घाइते भएका छन्। कारले पैदल यात्रीलाई ठक्कर दिएपछि इटहरीबाट विराटनगरतर्फ आउँदै गरेको बा 2 झ 3265 नम्बरको नेपाली सेनाको स्कर्पियो गाडीलाई पनि क्षति भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी कार चालक सप्तरी राजविराज घर भएका दिलीप कुमार यादव, ब्रह्मदेव यादव, गिरिराज चौधरी र सुनिता यादव घाइते भएका छन्। उनीहरू सबै कारमा सवार थिए। उनीहरूको उपचार विराटनगर स्थित नोबेल मेडिकल कलेज र विराट नर्सिङ होममा उपचार भइरहेको छ। नेपाली सेनाले चलाएको स्कर्पियो र ट्रकको चालक अहिले मोरङ प्रहरीको नियन्त्रणमा रहेका छन्।
तिहारका लागि फूलको व्यावसायिक खेती गर्दै आएका धनकुटाका किसानहरूले यस वर्ष फूल बिक्रीबाट सोचे जस्तो आम्दानी लिन नसक्ने भएका छन्। फूल खेतीको सुरुमा गत साता परेको बेमौसमी वर्षाका कारण उत्पादनमा कमी भएको किसानको गुनासो छ। एक रिपोर्ट।
धनकुटा नगरपालिका 3 सिप्तिङका किसान राजेन्द्र राईले विगतका वर्षहरूमा तिहारको समयमा फूल बिक्री गरेर 6 महिनाको लागि परिवारको सबै खर्च जुटाउँदै आउनुभएको थियो। तर यो वर्ष भने अत्याधिक वर्षाका कारण उत्पादनमा कमी भई एक महिनाको खर्च समेत नपुग्ने अवस्था आएको गुनासो गर्नुभयो।
खेतीको उत्पादन राम्रै भए पनि हामीले प्रगति गर्न सक्दैन। यसो 2-4 हजारको बेचिन्छ, कहिले 10-15 हजारको तिहार खर्चमा त सीमित।
दसैँ सकिए लगत्तै ढकमक्क फूल फुल्न सुरु गरी अहिले नै बिक्रीका लागि योग्य भइसकेका छन्। तर ती फूलहरू एक हप्तासम्म जोगाएर राख्नुपर्ने बाध्यता किसानमा रहेको छ। उत्पादित फूल बारीबाटै होलसेल व्यापारीले खरिद गर्ने गरेका छन्। फूल रोप्ने समयमा र गत साताको अत्याधिक झरीका कारण उत्पादनमा कमी आएको किसान विनिता श्रेष्ठको भनाइ छ।
समस्या त भयो त, अब खेती के अरे गरेको दुःख गरेर पानीले के अरे उयो गर्यो होइन, लडायो डढ्यो, त्यस्तै। कहिले भाउ भएको बेलामा हुन्छ होइन, कहिले अब के अरे भाउ नलागेर त्यस्तै हो खेती, कहिले हुन्छ कहिले हुँदैन।
लक्ष्मी पूजाको दिन घरको मूल ढोका सजाउन होस् या पसल, कार्यालय, व्यावसायिक स्थल सिँगार्न सयपत्री फूलको माग अत्याधिक हुने गर्दछ। तर नेपालमा उत्पादित फूलभन्दा भारतबाट फूल आयात गर्ने प्रवृत्ति बढेकाले फूल खेती गर्ने किसानलाई समस्या भएको किसान रेशबहादुर राईको गुनासो छ।
इन्डियन फुलले धेरै असर गर्छ हामीलाई। या हामी अब पहाडी मूलका मान्छेहरूलाई भनौँ, पहाडमा खेतीपाती गर्ने मान्छेहरूलाई हामीलाई एक त बिउमा पनि, बिउ बिजनमा पनि अप्ठ्यारो समस्या परिरहेको हुन्छ। हामीले औषधि पनि पाएको हुँदैनौँ। इन्डियाको तुलनामा हामी उत्पादन गर्न पनि सक्दैनौँ। उत्पादन गरे पनि हामीसँग बजारसम्म पहुँच पनि छैन र हामीसँग कुनै पनि शीत भण्डारहरू पनि छैन।
हुन त धनकुटामा हरेक वर्ष फूलखेती गर्ने किसानहरूको सङ्ख्या घट्दै जान थालेको छ। धनकुटाको लाकुरे, चिउरीबोटे, सिप्तिङ, स्याउले, निगाले, कागते, भिरगाउँ लगायतका स्थानमा फूलको व्यावसायिक खेती गरिन्छ। यहाँ उत्पादित फूल धनकुटासहित धरान, इटहरी, विराटनगर, सप्तरी, सिरा लगायतका बजारमा पुग्ने गरेको छ।
मोरङको विराटनगरबाट स्रोत नखुलेको 8 लाख रुपैयाँ सहित एकजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय रानीले विराटनगर 18 भेडियारीबाट 8,20,000 रुपैयाँ सहित हिजो एकजनालाई नियन्त्रणमा लिएको हो। को 29 प 8640 नम्बरको स्कुटरमा सवार झापा बिर्तामोड 3 का 34 वर्षीय उमेश शाहले बोकेको रकमको स्रोत नखुलेपछि उनलाई पक्राउ गरिएको मोरङ प्रहरीले जनाएको छ। बरामद गरिएको रकम हुन्डी कारोबारी भएको आशंका गरिएको छ। पक्राउ परेका शाह भरिया रहेको प्रहरीले जनाएको छ। स्रोत नखुलेको रकमसहित पक्राउ परेका शाहलाई थप कारवाहीको लागि इटहरी स्थित राजस्व अनुसन्धान कार्यालय सुनसरी बुझाइएको मोरङ प्रहरीका प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। साङ्ग्रिला विकास ब्याङ्कको 17औं वार्षिक उत्सवको अवसरमा धरानमा वित्तीय साक्षरता तालिम दिएको छ। धरान 14 पिण्डेश्वर मन्दिर परिसरमा सोही स्थानमा महिला समूहलाई वित्तीय साक्षरता तालिम प्रदान गरिएको हो। तालिममा 20 जना भन्दा बढी महिलाहरू सहभागी रहेको धरानका शाखा प्रमुख विप्लव राज खनालले जानकारी दिनुभयो। ब्याङ्कले 17औं वार्षिक उत्सवको अवसरमा साताव्यापी कार्यक्रम गरिरहेको छ। त्यसक्रममा बिहिबार धरानमा कार्यक्रम गरिएको हो। बुधबार मात्रै इटहरी शाखा कार्यालयले रक्तदान कार्यक्रम गरेको थियो, जसमा 93 युनिट रगत सङ्कलन भएको थियो। बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सामाजिक कार्यक्रम गरिरहेको छ। झापाको बुद्ध शान्ति गाउँपालिका 3 स्थित बुधबारे चोकबाट प्रहरीले लागु औषध ब्राउन सुगर सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाँचथर फिदिम नगरपालिका 2 का 23 वर्षीय युरास युवा लिम्बू, पाँचथर याङबरक गाउँपालिका 2 बेतनी घर भई हाल झापा अर्जुनधारा नगरपालिका 11 बस्ने 25 वर्षीय उमेश विक र इलाम कोलबुङ गाउँपालिका 2 कुटी डाँडाका 23 वर्षीय सुलभ गुरुङ रहेका छन्। बुधबार बेलुका 7:30 बजे इलाका प्रहरी कार्यालय बुधबारेबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई ब्राउन सुगर 10 ग्राम 20 मिलिग्राम र गाँजा 11 ग्राम 50 मिलिग्राम सहित पक्राउ गरेको हो। पक्राउ परेका 3 जना उप इलाका प्रहरी कार्यालय धुलाबारीबाट थप अनुसन्धान भइरहेको छ। सुनसरी र मोरङका कुखुरा व्यवसायी मिलेर 16 करोडको लगानीमा आफ्नै कुखुरा फार्म सुरु गरेका छन्। मोरङको बुढीगङ्गा नगरपालिका 7 जोगियारेमा 13 बिघा जग्गामा यो लेयर्स कुखुरा फार्म सञ्चालन गरेका हुन्। पूर्वाञ्चल एग्रिकल्चर ग्रुप प्राली नामबाट सञ्चालित यस फार्ममा हाल 35,000 कुखुराले दैनिक 21,000 अन्डा दिइरहेको छ। प्रालीमा सन्तोष नेउपाने, टिक्का बास्कोटा, चुडामणि निरौला, दिलकुमार लामिछाने, मनोज नेउपाने, भोला तिमसिना र प्रकाश बस्नेत गरी 6 जना सुनसरी र मोरङका कुखुरा व्यवसायीहरूको लगानी रहेको छ। निकट भविष्यमा दैनिक 1 लाख अन्डा उत्पादन गर्ने योजना गरी आवश्यक संरचना निर्माण भइरहेको सञ्चालक चुडामणि निरौलाले बताउनुभयो।
हामीले एक वर्षदेखि यो काम गरिरहेको छौँ। हाम्रो लक्ष्य चाहिँ 1 लाख कुखुरा हो। यो अहिले 11 बिघामा छ। यो दोस्रो चरण हो। पहिलो चरण चाहिँ हाम्रो माथि छ 22 कट्ठामा, त्यहाँ पनि 10,000 छ, यहाँ 30,000 छ अहिले। अब हाम्रो लक्ष्य चाहिँ 1 लाख हो।
सुनसरी र मोरङलाई अन्डामा आत्मनिर्भर बनाउने लक्ष्य रहेको प्रालीले बाख्रा पालन पनि गर्ने योजना रहेको अध्यक्ष सन्तोष नेउपानेले बताउनुभयो। व्यवसाय आफै उत्पादक भएकाले फर्मलाई बजार खोज्न समस्या परेको छैन। व्यवसायी आफैले फर्म सञ्चालन गरेर कृषि क्षेत्रमा पूर्वमा राम्रो उदाहरण प्रस्तुत गरेका छन्। देशमा 10,236 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बिहिबार 591 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 664 जना संक्रमण मुक्त भएका छन्। यस्तै सोही अवधिमा 2 जनाको मृत्यु भएको छ। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट भएको परीक्षणमा 8,11,407 जना र एन्टिजेन विधिबाट भएको परीक्षणमा 94,369 जना पुगेका छन्। यस्तै हालसम्म संक्रमित मध्ये 7,89,789 जना निको भएका छन्। हाल देशभर कोरोना निको हुने दर 97.3% रहेको छ। कृति समाचारको अन्त्यमा मुख्य मुख्य खबरहरू। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा नेतृत्वको टोलीद्वारा बीपी प्रतिष्ठानको विषयमा सरकारवाला निकायसँग छलफल, 4 जना पदाधिकारीलाई कारवाही गर्नका लागि समितिले काम थाल्यो। मोरङको विराटनगर स्थित आयल निगम अगाडि बुधबार साँझ दुर्घटना हुँदा एकको मृत्यु, पैदल यात्री विराटनगर 3 का रमेश कुमार पाण्डेको मृत्यु। धनकुटाका किसानहरूले यस वर्ष फूल बिक्रीबाट सोचे जस्तो आम्दानी लिन नसक्ने, फूल खेतीमा बेमौसमी वर्षाले प्रभावित। मोरङको विराटनगरबाट स्रोत नखुलेको 8 लाख रुपैयाँसहित एकजनालाई पक्राउ, पक्राउ पर्नेमा उमेश शाह। झापाको बुद्ध शान्ति गाउँपालिकामा प्रहरीले लागु औषध ब्राउन सुगर सहित 3 जना पक्राउ, ब्राउन सुगर र गाँजा बरामद। र सुनसरी र मोरङका कुखुरा व्यवसाय मिलेर 16 करोडको लगानीमा कुखुरा फार्म सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।